विनिताको त घाँटी नै छिनाएछ नि।
हजुर, घाँटी नै छिनाएको, दाहिने हात छिनाएको।
अनि अरू अरू के के देख्नुभयो?
टाउको एकतिर पहिला टाउको थियो, अनि त्यस पछाडि भनेको पहिला पुरेको चाहिँ टाउको, अनि त्यसदेखि मासतिर हात, अनि त्यसदेखि पछाडि जिउ रहेछ। अनि जिउलाई चाहिँ यो खुट्टाबाट यस्तो खुट्टाबाट तानेर पहिला जिउ निकाल्दाखेरि दाहिने हात काटिएको, अनि यहाँदेखि यस्तो छातीदेखि उँभो टाउको काटिएको, अनि त्यस्तो मुडो हामीले देख्यौँ।
यस्तोमा सबै यस्तो चोट थियो,
पुरै अनुहारहरू कोतारिएको
थियो। अनि म चाहिँ अम्लो भाइलाई अब नगरौँ, यसो गरेर यो के हो भाइ भने त्यसै गरेँ, यसरी सिधा गरेर हिँड्ने मान्छे यस्तो थियो नजर, यहीँ भेटेको हामीहरूले। अनि अनि माथि गयौँ, त्यो मान्छेले के भन्यो, महिनामारी भएकै ब्लड हो, यता पनि छ उता पनि छ भनौँ।
शङ्कास्पद व्यक्तिलाई
अनि सिरानीमा चाहिँ कसरी भयो त?
त्यो शङ्कास्पद व्यक्ति पनि यहाँ आएर
आयो। अनि यो महिनामारी भएको यो जहिले यस्तो हुन्छ यहाँनिर हुन्थ्यो यस्तै यहाँनिर भनिवरी गऱ्यो।
डरलाग्दो घटना
र बोल्नै सकिँदैन बिचरा त्यो नानीको सहारा त्यही आमा त थियो नि, अब त्यही आमा पनि मारिदियो। आमा पनि नआउनु, बाउ पनि नआउनु।
दिदीलाई म अगाडि नै ल्याउँछु। दिदी अलि अगाडि आइदिनु, आफ्नो कुरा राखिदिनु।
साह्रै नजिकको छिमेकी हामी होइन, उही हो मेरो घर। ठुलो कालको मुखबाट बाँची नानी।
त्यसको न्यायका लागि हामी जे गर्नु परे पनि गर्छौँ, हामी जे गर्नु परे पनि तयार छौँ त्यसको न्यायका लागि। त्यो नानीले न्याय पाओस्, हामी एकल महिला दिदीबहिनीहरूले न्याय पाउनु परोस्। हामी एक्लै एक्लै घरमा बसेका छौँ, हाम्रो सुरक्षा होस्।
नानी धन्न नानी बिउजी नछेर, नानी बिउजेको भए नानी पनि मारिदिन्थ्यो होला नि।
मारिदिन्थ्यो नि, थाहा पाइ भने
नानी पनि मारिदिन्थ्यो, आमा पनि मारिदिन्थ्यो। बिचरा त्यो नानीको 100 वर्ष आयु होस्।
अनि यो तलबाट लिएर आयो, यता आयो भने मान्छे थाहा पाउँछ नि, पाइला देखिन्छ। यो त हामी हिजो हिँडेको पाइला हो नि त, हेर्नु मान्छे जनसङ्ख्या कति हिँड्यो हिजो। यो यति यति सागहरू सबै मारियो। तलबाट ल्यायो त्यसले लास, घरमै मार्यो क्या, यसले जङ्गलमा ल्याएर मारेको होइन, घरमै मारेर यता ल्यायो।
घरमै मारेर यता ल्यायो, सानिरा भिजन अनलाइन टेलिभिजनमा यहाँलाई स्वागत छ। दर्शकबिन, आज हामी तपाईँलाई इलामको इलाम नगरपालिका वार्ड नम्बर 8 यो सिङफ्रिङमा लगेर गएका छौँ। दर्शकबिन, एकदम डरलाग्दो घटना घटेको छ यो घरमा। यहाँ चाहिँ धनबहादुर काफ्ले चाहिँ 1.5 वर्ष अगाडि चाहिँ विदेशमै मर्नुहुँदो रहेछ र उहाँको लास बाकसमा ल्याइँदो रहेछ। 1.5 वर्ष पश्चात यो 2078 सालको माता तीर्थ औँसीमा यो घरकी विनिता काफ्ले कटुवाल म झापा माइत जान्छु आमाको मुख हेर्न भनेर उनले आमालाई सौदाहरू पनि किनिदिइरहेछिन्, घरमा कोसेलीहरू किनिदिइरहेछिन्। तर आमाको मुखै हेर्न नपाइकन स्थानीय चाहिँ शङ्कास्पद व्यक्तिले, अपराधी केटोले चाहिँ उनलाई यो घरकै कोठामा मारेर नजिकैको अम्लिसा बारीमा लगेर चाहिँ उनलाई खाडल खनेर पुरिँदो रहेछ। दर्शकबिन, धेरै दुःख लाग्दो घटना इलाममा घटेको छ, डरलाग्दो घटना घटेको छ कि विनिताको टाउकै छिनालेर, दाहिने हात छिनालेर र उहाँको पेटबाट आन्द्रा बुढी निकाली निकाली मारेर चाहिँ उनले चाहिँ खाडलमा पुर्दा रहेछन् अपराधीले। र खाडलमाथि चाहिँ अम्लिसाको झ्यासहरू डढाएर चाहिँ त्यहाँ बुढी बाख्रा पुरेको छ, नखन है, न केही नगर है भन्दा रहेछन् उनका चाहिँ श्रीमतीले। दर्शकबिन, स्थानीयहरूसँग अब हामी प्रत्यक्ष यहाँ रहेका महिला दिदी बहिनीहरूसँग र स्थानीय महिला अधिकार कर्मीहरूसँग चाहिँ उहाँहरूसँग हामी कुराकानी गर्न लागिरहेका छौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र विनिता काफ्लेलाई न्याय दिनुहोला र 5 वर्षकी सानी छोरी टुरा ट्याङ्ग्री भएकी छिन्, उनलाई पनि माया गरिदिनु होला र भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। इलाममा घटेको यो डरलाग्दो घटनाको स्थलगत रिपोर्ट हामीले ल्याएर आएका छौँ। विनिता काफ्लेको यो घरबाट हामी जोडिन्छौँ दिदी बहिनीहरूसँग। नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते।
हजुरको नाम भन्नु न दर्शकहरूलाई।
मेरो नाम देविका सुवेदी।
डरलाग्दो घटना घटेछ यो घरमा।
हजुर हो त,
विनिताको त घाँटी नै छिनाएछ नि।
हजुर, घाँटी नै छिनाएको, दाहिने हात छिनाएको।
अनि अरू अरू के के देख्नुभयो?
टाउको एकतिर पहिला टाउको थियो, अनि त्यस पछाडि भनेको पहिला पुरेको चाहिँ टाउको, अनि त्यसदेखि मासतिर हात, अनि त्यसदेखि पछाडि जिउ रहेछ। अनि जिउलाई चाहिँ यो खुट्टाबाट यस्तो खुट्टाबाट तानेर पहिला जिउ निकाल्दाखेरि दाहिने हात काटिएको, अनि यहाँदेखि यस्तो छातीदेखि उँभो टाउको काटिएको, अनि त्यस्तो मुडो हामीले देख्यौँ सर। हामीले
एकदमै डरलाग्दो घटना। कहिले थाहा पाउनु भएको थियो इलाममा यस्तो घटना घटेको?
हजुर, कहिले थाहा थिएन, पहिलो पटक हो सर।
यो कसले घटना घटायो जस्तो लाग्छ तपाईँहरूको विचारमा?
यो हाम्रो गाउँकै मान्छेले जस्तो लाग्छ है।
यो एउटा शङ्कास्पद व्यक्ति भागेका पनि छन्,
भागेका पनि छन्, उनले नै हो जस्तो लाग्छ हामीलाई।
अहिले शङ्कास्पद व्यक्तिको नाम हामी सार्वजनिक नगरिहालौँ होइन। जोडिन्छौँ हामी आमासँग। आमा नमस्ते।
नमस्ते।
डरलाग्दो घटना घट्यो।
डरलाग्दो घटना घट्यो।
विनिताको चाहिँ आमाको मुख हेर्न जाने दिनै होइन?
दिनै हो। हामीसँग भनेको सर, हामीहरूले पनि अब सिबीहरू खोजेर ल्याएर राखेको देखेको। हामीहरू चाहिँ अब माथि आएर हेर्दाखेरि बिन्ता चाहिँ अब त लेखेको आधारमा सबैजनाले भेला भयौँ। त अब शङ्का लागेको मान्छे चाहिँ हामीहरू यहाँ पढ्तिर भेला हुँदाखेरि यस्तोमा सबै यस्तो चोट थियो, कोतारेको थियो।
पुरै अनुहारहरू कोतारिएको।
अनि म चाहिँ अम्लो भाइलाई अब नगरौँ, यसो गरेर यो के हो भाइ भने त्यसै गरेँ।
ए अँ अँ अँ
यसरी सिधा गरेर हिँड्ने मान्छे यस्तो थियो नजर, यहीँ भेटेको हामीहरूले।
अँ शङ्कास्पद व्यक्तिलाई चाहिँ ए अँ
अनि हामीहरूले व्यक्तिलाई अनि माथि गयौँ, त्यो मान्छेले के भन्यो, यो महिनावारी भएकै ब्लड हो, यता पनि छ उता पनि छ भनौँ। अनि सिरानीमा चाहिँ कसरी भयो त चोक्टै
ए त्यो शङ्कास्पद व्यक्ति पनि यहाँ आएर भन्यो सबै।
आयो। अनि यो महिनावारी भएको यो जहिले यस्तो हुन्छ यहाँनिर हुन्थ्यो यस्तै यहाँनिर भनिवरी गऱ्यो।
अँ
अनि अन्त भयो। तर यो सिरानीमा कसरी भयो, चोक्टा कसरी भयो त? यो बिन्ता माइत गएको छैन, बिन्तालाई कसले के गर्यो हामीहरूले यहीँ भन्यौँ सर। हामीहरू अब निरीक्षकमा आउनुभएको थियो अरे, एकजना आउनुभएको थियो अरे, कस्तो निरीक्षण गर्नुभयो त्यो दिन हामीहरू बजार गयौँ, त्यहाँबाट आएर चेक गरेर जानुभएछ।
हजुर,
तर हामीहरूको महिलाहरूले हामीलाई चित्तै नबुझेको। अब महिलालाई धेरै कुरो थाहा हुन्छ, अब यस्तो महिनावारी हुँदा ब्लड कस्तो जान्छ, नानी जन्मेर लाग्दैन।
होइन महिनावारी हुँदा त सिरानीमा ब्लड लाग्दैन नि त होइन?
हामीले त्यही भन्यौँ, सिरानीमा लाग्दैन।
अँ अँ
हामीहरू चाहिँ बिन्ताको चाहिँ यो अपहरणै भयो, कसले के गर्यो त नानीले न्याय पाओस्, सबैले गरिदिनु भयो।
अँ
कानुन हामीहरू जान्दैनौँ, गाउँमा बस्ने महिला घाँस काट्ने हो सर।
अँ
हामीहरूलाई चाहिँ कानुन कस्तो के जान्दैनौँ, फाँसी नै चाहिन्छ हामीहरूलाई चाहिँ। मान्छे भेट्यो भने हामी चाहिँ फाँसी नै हामीहरूलाई चाहिँ चाहियो।
फाँसी हुनुपर्छ त्यस्तो मान्छेलाई।
अब कस्तो खालको कानुन छ जान्दैनौँ, भनिदिनु तपाईँहरूले भनिदिनु।
यता दिदी बहिनीहरू पनि हुनुहुन्छ, आफ्नो कुरा म राख्न लाउँछु। बहिनीहरू हुन्छ, दिदीहरू नजिकै नजिकै ल्याउँछौँ। नमस्ते, यहाँलाई स्वागत छ दिदी, भनिदिनु।
त्यही हो कुरा अब हाम्रो सबैजनाको होइन, त्यसलाई फाँसी चाहिँ फाँसी नै दिनुपर्छ।
अँ अँ अँ
त्यो नानीले न्याय पाउनु पर्यो, त्यो आमाले पनि पाउनु पर्यो। त्यसो कोही छैन भनेर यसो गरेको हो नि त।
बिचरा है, त्यो नानीको त अब टुरा टाङ्ग्री हेप्यो नि त होइन, यहाँ त
एकल महिलाहरूलाई हेप्यो।
कोही छैन, अब एकल महिला राति मध्यराति आएर त्यसो गर्न त्यसले पाउँदैन नि त अर्काको घरमा।
अर्काको घरमा होइन, त्यही पनि
अब हामीलाई पनि सुरक्षा चाहियो।
हामी सबैजनाले त्यही भन्छौँ, तर सबैजना लागेर त्यसलाई फाँसी दिनैपर्छ।
त्यो अपराधी चाहिँ अनि त्यो शङ्कास्पद व्यक्ति अपराधी चाहिँ तपाईँहरूले हिजो पक्रिन खोज्दा चाहिँ कहाँ कहाँ भागेको, के के गरे उनले, के दृश्य देख्नुभयो?
अपराधी दिनभरि खोजेको अरे, दिनभरि खोजेर आएर यहाँ तल एउटा मगर दाईको कटेरो छ।
अँ अँ अँ
अनि त्यो साथीहरूले भन्थे, अहिले के भन्थे भनेदेखि कटेरामा आएर मुनिबाट बस्यो अरे ओत लागेर।
ए अँ त्यहाँ आएर
अनि म त निन्द्रा लाग्यो, माथि सुत्ने ठाउँ छ भन्दाखेरि छ भनेर मगर दाईले।
अँ
अनि निन्द्रा लागेर चाहिँ सुत्छु भन्नु अरे, अनि जाउँ भन्दाखेरि म घाँस लिएर आउँछु हिँड्दै गर्नु भन्नु अरे अरूलाई।
अपराधीले, शङ्कास्पद व्यक्तिले
अपराधीले चाहिँ अम्लिसाको टुसा घाँस लिएर घरमै आएको अरे 4:30तिर 5 बजीतिर चाहिँ हिजो चाहिँ ऊ भागो
हिजो चाहिँ, अनि त्यहाँदेखि ऊ भागो फरार। यता बहिनीले के भन्न खोज्दै हुनुहुन्थ्यो?
मान्छे खोज्दै गएको नि ऊ, अब सबैतिर कहाँ छ भनेर खोज्दै गएको, हामी सँगसँगै पछि पछि लागेर।
हजुर,
अनि त्यो नानी अब त्यो बालकको नानी त्यत्री छ, अब उसलाई पनि त थाहा पाएको थियो भने उसलाई पनि त मार्ने रहेछ नि त उसले त, त्यो नानी सानीलाई पनि मार्ने थियो नि।
सानीलाई पनि होइन, सुतेकै ठाउँमा धन्न सानी चाहिँ अब उसले जोगियो होइन।
कसरी जोग्यो, कसरी जोग्यो।
अँ
बिउजिन छ होइन,
तर कस्तो अब यहाँ पसिना त्यसलाई कति आएको थियो त्यो दिन भने सबैले हामीले कति ताल बोलाउँदाखेरि पनि ऊ चाहिँ अब फोन गर्दा पनि फोन नउठाएको, अनि उठाउँदै उठाएन।
अँ उठाउँदै उठाएन, पुरै डरले ऊ।
अनि 6-7 पल्ट फोन गरेपछि अब गाउँका सबैले गरेपछि ऊ नआएपछि किन चाहिँ यो आएन भनेर खोज्दै जाँदाखेरि अनि
अँ
घसेर डढाउँदै भेट्यो
घसेर डढाउँदै त्यही घाँस काट्दै डढाउँदै रहेछ, उसैले डढाउँदै रहेछ।
उसैले नजिकै दिदी पनि आउनुभएको छ, दिदी नजिक आउँ।
अनि आयो, अनि ऊ आएर अनि यहाँ ऊ खुर्पासँगै बोकेर लिएर आएर यहाँ के भएको त, यो माथिबाट महिनावारी भएर सबै टेकिसक्नु छैन, हेरिसक्नु छैन, ब्लडै ब्लड छ, यो के हो यो भनेर ऊ आफै चढीवरी हेरेको, आफै चढी
अँ ए आफै त्यसो गर्छ ऊ, आफै महिनावारी भयो भन्छ
भएकै हो।
ऊ आफै अर्काको घरमा महिला मात्रै भएको घरमा कसरी त्यो बच्चा चाहिँ कसरी बचायो छक्क पर्नु छ।
अर्काको घरमा होइन आएर। अँ कसरी थाहा पाए महिनावारी भएको उसले? अँ त्यो पनि अर्काको स्वास्नी,
त्यसमा चाहिँ अब उसलाई फाँसी चाहिँ फाँसी नै दिनुपर्छ, अब
दिनुपर्छ।
होइन, हामीले त सिरानीमा चाहिँ कसरी भयो भन्यौँ, सिरानीमा चाहिँ कसरी भयो भन्दाखेरि महिनावारी भएको यो भन्यो हामीहरूलाई चाहिँ।
यत्तिकै चाहिँ छोड्नु हुँदैन।
त्यो केटोले आफै आएर त्यसो भन्छ, न उसको श्रीमान न के होइन, के जान्नु छ?
तर त्यो सिराने चाहिँ उसले चाहिँ मुख थुनेर चाहिँ मार्न सकेको हुन्छ त्यो चाहिँ।
हामीलाई पनि थाहा हुँदैन हाम्रो श्रीमतीको कति बेला महिनावारी हुन्छ के हुन्छ थाहा हुँदैन नि त होइन। ऊ एकल महिला भएकोमा आएर महिनावारी भएको कसरी जान्नु?
फेरि महिनावारी हुँदा पनि त कति ब्लड जान्छ, कति के हुन्छ, कस्तो हुन्छ भने त हामी महिलालाई थाहा छ नि त।
खुन
अँ अँ
तर कुन ठाउँमा
लाग्यो भने कुन ठाउँमा लाग्छ
खुन चाहिँ कस्तो थियो सिरानीमा, कति थिए खुनका पाप्राहरू कति थिए?
लाग्छ सिरानीमा कसरी कस्तो त्यो, तर
यो खुन आलै थियो यति।
ए अँ त्यति थियो।
यति यति भिजेको सिरानी दुइटै भिजेको, के अरे दुईपट्टि छिचोलेको थियो तलमाथि
भिजेको उहाँ सरहरू आएर हेर्नुभएको।
प्रहरी सरहरू आएर हेर्नुभयो। यता बहिनी के बोल्न खोज्दै हुन्थ्यो, म बहिनीलाई पनि ल्याउँछु। बहिनी अलिकति अगाडि आइदिनु न है। यहाँ नमस्कार, तपाईँको नाम?
मेरो अञ्जना अधिकारी हो।
यो घटना घट्यो यो चाहिँ सिङफ्रिङमा होइन, यो तपाईँको गाउँमा।
घटो अब अरू ठाउँमा सुनेको थियो, तर आज हाम्रै गाउँमा भयो होइन, दुःख लागेको छ।
तपाईँको चाहिँ को पर्नुहुन्छ जो मृतक चाहिँ?
हामी बोलाउनको नाममा माइजू माइजू भनेर बोलाउँछौँ, छिमेकी हो होइन।
छिमेकी। अब त्यो बच्चाकै लागि पनि अब
त्यसको लागि उयो गर्नु त्यसले धेरै गरेर चाहिँ आफै आफै पऱ्यो, आफै डरायो, बोल्नु सक्दिनँ।
दर्शक बहिनी, यहाँनिर हामी स्थानीय छिमेकी दिदीबहिनीहरूसँग कुराकानी गर्दै गर्दै उहाँहरूको आँखाबाट आँसु रसाएको छ। धेरै दुःख लागेको छ हामीलाई पनि। घटना एकदमै विभत्स घटना घटेको छ। नेपाल प्रहरीले शङ्कास्पद व्यक्तिलाई तत्काल पक्राउ गरेर कारवाही गरोस् भन्ने चाहिँ महिला दिदीबहिनीहरूको पनि माग छ। धेरै उहाँहरूको मन रोएको छ। सानी 5 वर्षकी छोरीको अहिले हालत भएको छ। म नजिकै यता दिदी पनि बहिनी पनि हुनुहुन्छ, दुईजना उहाँहरू नयाँ बहिनीहरूसँग जोडिन्छु। यता दिदी के बोल्न खोज्नुहुन्छ, म नजिकै ल्याउँछु र बहिनीलाई ल्याउँछु। बहिनी पहिला तपाईँसँग जोडिन्छु। नमस्ते, तपाईँ पनि छिमेकी हुनुहुन्छ।
हजुर।
घटनाले अत्यन्तै दर्दनाक घटना यहाँ घट्यो। पश्चिमतिर सुन्थ्यौँ हामी होइन, झापा मोरङतिर सुन्थ्यौँ, यहाँ घटना घट्यो।
त्यस्तो घट्यो।
तपाईँको आफ्नो धारणा राखिदिनु, एउटा महिला हुनुहुन्छ, सानी 5 वर्षकी छोरी चाहिँ अहिले मरिन्, के अरे टुरी भइन्, आमा मरिन्, बाउ मरे।
अहिले पनि विदेशमा छ बाउ भन्छ,
मान्छे त्यो बालकलाई के
सानीले त्यसो भन्छ।
बाउ विदेशमै छ, उसलाई मरेकै थाहा छैन। अब आमा त बिचराले देख्न पाइ त, यस्तो हुँदैन।
उसले देख्नै पाइन।
यता दिदी पनि यहाँ आँसु सरी हुनुहुन्छ, धेरै उहाँको मन रोएको छ। दिदीलाई म अगाडि ल्याउँछु, केही बोल्न खोज्दै हुन्छ। दिदी थोरै कुरा राखिदिनु। विनिताले तपाईँले बोल्दाखेरि के न्याय पाउन, हामी यही कुरा तपाईँहरू माझबाट लान चाहन्छौँ। डरलाग्दो घटना घट्यो,
र बोल्नै सकिँदैन। बिचरा त्यो नानीको सहारा त्यही आमा त थियो नि, अब त्यही आमा पनि मारिदियो। आमा पनि नहुनु, बाउ पनि नहुनु।
दिदीलाई म अगाडि नै ल्याउँछु। दिदी अलि अगाडि आइदिनु, आफ्नो कुरा राखिदिनु।
साह्रै नजिकको छिमेकी हामी होइन, उही हो मेरो घर।
विनिताले तपाईँलाई केही कुरा भन्नुहुन्थ्यो होला है कहिले कहिले?
केही भन्दिनँ, भन्थे।
दुःख सुखको कुरा गर्थिन्?
अब पहिला पहिला अब श्रीमान मरेको बेला मैले कसरी अब छोरी पढाउनु बढाउनु भन्थे, अनि त्यस्तै कुराहरू भन्थे। ए हिम्मत नहार, हिम्मत नहार, गरी खानुपर्छ भन्थ्यौँ।
छोरी बढाएर बढाएर ठुलो बनाएर
ठुलो मान्छे बनाउँछु,
छोरीसँगै बसेर म कत्रो गर्छु भन्ने उसलाई कहिले
बिहे गर्दिनँ, अर्कासँग जाँदिनँ, यही छोरीको सहारामा बस्छु भन्थे। भोलिपल्ट माइत जाने दिन थियो उसको।
कसैले सही छ यहाँ।
दर्शकबिन, धेरैको मन रोएको छ, स्थानीय दिदीबहिनीहरूको मन भक्कानिएर फुटेको छ कि विनिता काफ्ले कटुवाल झापा माइती जान खोज्दा आमाको मुखमा त तीर्थ औँसीकै दिन म आमाको मुख हेर्न जान्छु है भनेर कोसेली पात पनि किनेकी रहेछिन्। तर उनलाई आमाको मुख हेर्न पाउँदा नपाउँदै चाहिँ स्थानीय शङ्कास्पद व्यक्ति जो अपराधीहरूले फरार छन् उनले मारे भनेर चाहिँ स्थानीयहरूले शङ्का गरिराख्नु भएको छ। नेपाल प्रहरीले पक्कै पनि शङ्कास्पद व्यक्तिलाई पक्राउ गरेर कारवाही गर्नेछ। महिला दिदीबहिनीहरूको यही माग छ। धेरै उहाँहरूको मन रोएको छ। घटनाले उग्र रूप लिएको छ इलाममा। यो घटनाहरू चाहिँ हामी पश्चिम झापा मोरङमा मात्रै सुन्ने गर्थ्यौँ, तर आज इलाममा यस्तो दर्दनाक घटना घटेको छ कि यहाँनिर धनबहादुर काफ्ले विदेशमा 1.5 वर्ष अगाडि नै मरेर उनको लास बाकसमा आउँदो रहेछ यो घरमा, र उनी एकल महिलाको रूपमा चाहिँ सारा बिताइरहेकी रहेछिन् 5 वर्षकी छोरीसँग। त्यही 5 वर्षकी छोरीलाई त धन्न अपराधीले मार्न भ्याएनन्, तर 5 वर्षकी छोरी टुरा पनि भइन्, ट्याङ्ग्री पनि भइन्। दर्शकबिन, सबैको मन रुन्छ यो घटनाको कुरा सुन्दा।
त्यो नानी धन्न नानी बिउजी नछेर, नानी बिउजेको भए नानी पनि मारिदिन्थ्यो होला नि।
मारिदिन्थ्यो नि, थाहा पाइ भन्थे।
नानी पनि मारिदिन्थ्यो, आमा पनि मारिदिन्थ्यो। बिचरा त्यो नानीको 100 वर्ष आयु होस्, ठुलो कालको मुखबाट बाँची नानी।
त्यसको न्यायका लागि हामी जे गर्नु परे पनि गर्छौँ, हामी जे गर्नु परे पनि तयार छौँ त्यसको न्यायका लागि। त्यो नानीले न्याय पाओस्, हामी एकल महिला दिदीबहिनीहरूले न्याय पाउनु परोस्। हामी एक्लै एक्लै घरमा बसेका छौँ, हाम्रो सुरक्षा होस्। विनिता जस्तो हामीले मरेर बित्थैमा जानु नपरोस् सर, हामी त त्यही भन्छौँ।
फाँसी चाहिँ किन हुँदैन?
फाँसी हुनुपर्छ त्यो मान्छेको, त्यो हत्याराको फाँसी हुनुपर्छ।
दर्शकबिन, हामी सबैको मन रुन सक्छ। दिदीबहिनीहरूको आँखामा आँसु अडिएको छैन, मेरो पनि मन रोएको छ, मेरो मुटु रोएको छ। मलाई यस्तो घटनाहरू उठाइराख्दाखेरि म आफै रुने गर्छु, मेरो मन रुन्छ। दिदीबहिनीहरू, स्थानीय दिदीबहिनीहरू, विनिता काफ्ले कटुवालकी छिमेकी, उहाँका नजिकैको मान्छे आफ्नो आफन्तको मन रोइरहेको छ। विनिताले न्याय पाउनुपर्छ कि विनिताबाट जन्मिएकी ती सानी 5 वर्षकी छोरीले न्याय पाउनुपर्छ भन्ने कुरा उहाँहरूको माग छ। र उहाँको श्रीमान पनि 1.5 वर्ष अगाडि विदेशमा मर्दा रहेछन्। बिचरा उहाँ एक्ली भएकी एकल महिला विनिता काफ्ले कटुवालको यो मनै रुवाउने यो वास्तविक डरलाग्दो घटना इलामबाट हामीले उठाउँदा दर्शकहरूको पनि पक्कै मन रोइरहेको होला। भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला र सम्बन्धित निकायले फरार रहेका अपराधी शङ्कास्पद व्यक्तिलाई पक्राउ गरेर कारबाहीको घेरामा पक्कै ल्याउनुहुनेछ नेपाल प्रहरीले। हामीले यही आशा गरेका छौँ। थोरै दिदीबहिनीहरूसँग जोडिन्छौँ र कार्यक्रमको अन्त्य गर्न चाहन्छौँ।
हजुर, हाम्रो विनिताको नानीको चाहिँ हामीले विनितालाई मारिएको छ, मार्ने मान्छेलाई फाँसी होस्, हामीले नानीले न्याय पाओस्, विनिताले न्याय पाओस्। नानीले पढेर उसले पढ्ने जति पढ्नुपर्छ उसले पढ्न पाउनुपर्छ, पढ्न पाउने उसको अधिकार होस्। हामी एकल महिला दिदीबहिनीहरूको पनि अधिकार होस्, केही बोल्ने अधिकार हामीले पनि पाउनुपर्छ, हामीले बाँच्न पाउनुपर्छ, हामीले हिँड्न पाउनुपर्छ। स्वतन्त्र रूपमा हामी एक्लै भए पनि गरी खाएका छौँ, तर गरी खान पाउनुपर्छ।
किनभने हाम्रो गाउँमा एउटा यस्तो मान्छेले यस्तो विभत्स हत्या गरेको छ। हामी भन्दा हामी जस्तै एउटा बहिनीलाई, बहिनी भनौँ, हामी एकल महिला, ऊ पनि हो म पनि हो, हामी एकल महिलालाई यसरी चाहिँ मारिनु हुँदैन भन्ने, अब न्याय नानीले पाउनुपर्छ, विनिताले पाउनुपर्छ भन्ने भन्छु म चाहिँ।
अरूले पनि आफ्नो कुरा राखिदिनु होला। अलिकति तपाईँहरू रिसाएर पनि कुरा राख्न पाउनुहुन्छ, दरो कराएर है। ल ल ल, रिसाएर आफ्नो कुरा राखिदिनुहोस् ल। ल है, ल कसैले अलिकति थर्काउनुहोस् ल।
होइन, हत्यारालाई चाहिँ कारवाही होस्, हत्यारालाई कारवाही होस्, बिन्ताको न्याय होस्, नानीलाई न्याय पास।
एकछिन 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 भयो, अलिकति थर्काउनु न।
होइन, थर्काउन पनि सर म सक्दिनँ भने कि न्याय होस्, तर हत्यारालाई भेटेर चाहिँ फाँसी नै होस् हाम्रो लागि चाहिँ।
ल ल सुरु।
हामी चाहिँ त्यसै छोड्नेवाला छैनौँ। यस्ता महिलाहरू यसरी कति मरिन्छ, हामीहरू कति मरिन्छ। अब एउटा महिला मरेर हामीहरू पछि पर्दैनौँ, हाम्रो महिलाको हामीहरू छोड्ने छैनौँ।
फाँसी नहुन्जेलीसम्म यस्तो भइ नै रहन्छ, डर हुँदैन नि त उनीहरूलाई।
फाँसी होस् नेपालमा, कानुन हामी जान्दैनौँ। गाउँमा बसेर घाँस काट्ने मान्छेलाई हामीलाई कानुन थाहा छैन सर। हामीलाई चाहिँ फाँसी चाहिन्छ, मान्छे फाँसी दिनै पर्छ।
यो ढुङ्गो थियो, अन्त यो ढुङ्गो पनि,
तलको ढुङ्गो पनि थियो, यो ढुङ्गो पनि थियो, लासलाई
ढुङ्गो थियो, यिनीहरू
यो ढुङ्गो पनि थियो,
थिचेको
थिए, जम्मै थियो यी ढुङ्गाहरू
यो ढुङ्गो पनि थियो।
सबै सबै।
हजुर सबै।
अनि यी लासलाई चाहिँ थिचेका होइन अपराधीले?
हजुर यो ढुङ्गाले
पुरै
थिचेका थिए, यिनीहरूले थिचेका थिए।
थिचेको।
लास गनाएको अवस्था किरै किरा परेको थियो होला होइन दिदी?
किरा चाहिँ परिरहेको थिएन, तर गनाउन चाहिँ पुरा
किरा थिए, बनाएर झिँगा घुमिरहेको
पुरै गनाएको डन्डनी।
गनाइसकेको पुरै गनाएको थियो।
थियो, बनाएको थिएन।
आमासँग पनि हामी जोडिन्छ। आमा, यी ढुङ्गाले पनि थिचेका लासलाई?
ढुङ्गाले थिचेको थियो, यसले यतापट्टि थिचेको थियो, यसले यतापट्टि थिचेको थियो, खुट्टापट्टि दुईपट्टि नै थिचेको थियो।
दुईपट्टि थिचेको।
हजुर हजुर ठुलो प्लान।
ठुलो प्लान गरेछ होइन अपराधीले, घटना थाहा नपाओस् भनेर।
हजुर हजुर हजुर।
तपाईँहरूको बिचमा महिला हत्या हिंसा भइरहेछ, कस्तो लाग्छ? अपराधीलाई कस्तो कानुन आओस् जस्तो लाग्छ?
यसलाई त कडाभन्दा कडा सजाय दिनुपर्छ। यस्तो चाहिँ यसलाई चानचुने छोड्नु हुँदैन। यसले यो छोडियो भने फेरि फेरि पनि अरू हामी महिलाहरूलाई पनि केही गर्न सक्छ होइन, कतिपय घटना घट्न पनि सक्छ। किनभने म त यति गर्न सक्ने भएँ, अब फेरि म सचेत भएँ, फेरि म गर्छु भनेर उसले भोलि यो प्रशासन चाल्न सक्छ।
धन्यवाद, thank you.
हुन्छ।